हेलो, राधे राधे, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आराममा हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। आज फेरि हजुरहरूलाई कता लाँदैछु अहिले पछि भन्ने छु भन्दै मेरो साथमा आउनुहोला। र जति पनि मेरो ब्लग हेर्ने मेरो युट्युब फ्यामिली, मेरो फ्यामिली साथीभाइहरूलाई मेरो दिलबाट thank you so much छ भन्न चाहन्छु। र अझै पनि फुल ब्लग हेरेर लाइक, कमेन्ट, सेयर त्यो त भन्ने मात्रै भयो। मेरो फ्यामिली, मेरो साथीभाइहरू कसैले गर्न चाहनु भएन, ठिकै छ। अब जति नै नयाँ आउनुहुन्छ, फुल ब्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला प्लिज भन्न चाहन्छु भन्दै अहिले एकछिनमा भेटौँ ल। मेरै साथमा आउनु होला, रमाइलो गर्ने ठाउँमा लाने छु। न्यानो भएर निस्किन पर्यो। बाहिर त एकदमै चिसो भएको छ आज त साथीहरू। अब नगए नि भएन। भाइले अस्तिदेखिबाट गुनासो गर्नुभएको, दिदी किन आउनु भएन भनेको भने गर्नुभएको थियो, हाल्नुभयो त्यहाँ। ल, हामी चाहिँ हिँड्यौँ है। आज पूर्णिमा, नेपालमा त श्री स्वस्थानी व्रत सुरु भयो। कति राम्रो मुनकै यहाँ बल्ल 5 पनि बजे छैन, हेर्नु न, पुरा फुल्ली मुन देख्यो। कस्तो राम्रो। हामी चाहिँ रिसेप्सनमा लाँदैछौँ हजुरहरूलाई। आउनु होला मेरो साथमा। हेर्नु त कस्तो राम्रो मुन। मालाहरू, फुलहरू, मासु पसल, छाप्रीहरू कस्तो राम्रो गरेर मिलाएर राख्नुभएको क्या, टाइटी गरेर। यो अखबार र अनि यो के भन्छ अरे, अमला है, के अरे लप्सी टिकटकमा देखेको थिएँ कि अनि हिजो, अनि त्यो लिएर जाने भनेर पसेको।
त्यति गरेको, यति मैले गर्दै थिएँ, पैसा पनि दिने बानी गर्नु भएको रहेछ, मैले त मलाई पैसा पनि दिनु भएको रहेछ भनेर।
मलाई थाहा थिएन, पैसा पछि आएर भनेको थियो, बहिनीलाई म्याकडोनल्ड लगेको रे।
मिस्टर नसर्ने काटपाट गरेर हिँड्नु लाग्यो, जानु बुढो।
अँ भन। अँ।
चिसो चिसो।
अँ, के त? ल ल ल, आइज त। Okay okay.
अगाडि हिँड्नु न तपाईँ। कस्तो मिठो कलर आएको छ कि तपाईँको यो कोटको, यस्तो फरक्क फर्किनु त बुढो। यो कलरसित के कस्तो राम्रो यो पप्पी त होइन, कस्तो राम्रो आएको कि टोपीले माऱ्यो कि कस्तो राम्रो आएको कि। म हिँड्ने है बुढा अन्त।
Bye bye.
चिसो छ साथीहरू, चिसो। अल्ट्रासर्ट क्यास एन्ड क्यारी। बाहिर त हात निकालेर भ्यू लिन सक्ने हालतै छैन कि, कस्तो चिसो भएर। ल हिँड्नु हिँड्नु।
गाडी हाल्यो।
मिस्टर रसानी चाहिँ ट्रक पार्दै हिँड्नुभएको छ। चिसो छ।
चिसो पार्टीमा त ज्याकेट लगाउनै राम्रो।
अमृता अनि सानो।
नानीको
रिसेप्सन।
रिसेप्सन यही हो। हामीले यहाँ यस्तो साह्रो चिसो भएको क्या। भाइ नमस्ते। नमस्ते दाइ। नमस्ते। हाई। नमस्ते भेना, नमस्ते दिदी, खाना लाउनु भयो रहेछ। नमस्ते बाबु। यहाँ रहेछ नि त ठाउँ त है।
होइन, यो बुक भएको।
हजुर, कति छिटो आसन लाउनु भयो रहेछ त। सम्धी साहब नमस्ते। नमस्ते। यता त नयाँ नयाँ मान्छेहरू रहेछ। ल नमस्ते।
हजुरलाई चिन्न सकिनँ।
चिन्न सकिएन भने के, अनि टाढैबाट आउनुभयो रहेछ। ढाका टोपी टक्क दुइटाले। नमस्ते भाइ। अनि आरामै हुनुहुन्छ? सर्दी आएनन्? चिसोले है।
कतिखेर आउनुभयो त हजुर?
दाइ, खानाको क्युमा बस्नुपर्छ क्या।
ए हजुर।
दाइलाई गोपाल दाइलाई खोजेको होइन? हामी पनि भर्खरै आएको क्युमा।
क्या कैसे हो रहा है आपका वीडियो?
ठीक ठाक हो रहा है।
अच्छा हो रहा है?
अच्छा हो रहा है।
हजुर, अब सबैजना आफ्नो कुर्सीमा आसन ग्रहण गरिदिनु होला। अब हामी छिट्टै नै अर्को ब्लेसिङ प्रोग्राम स्टार्ट गर्दैछौँ। सो अब चाहिँ हजुर आफ्नो आफ्नो बस्ने कुर्सीमा।
दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। तिमी सन्चै छौ?
हजुर आफ्नो
दिदीलाई भने ह्याप्पी न्यु इयर है।
आफ्नो सिटमा हजुरको पालो पर्खिनु होला।
है, हामी नि। बहिनी।
नमस्ते।
न्यु इयर है।
दाइ आउनु भन्नु। दाइ आउनु त भाउजू आउनुहुन्छ, छोरी
हो।
र के छ?
ठिकै हुनुहुन्छ?
हजुर, फेरि पनि म सागर अफ डिजे ओसनको सबैजना नमस्ते एन्ड welcome यो वेडिङ रिसेप्सन पार्टीमा। अब हामी हाम्रो official wedding ceremony party start गर्दैछौँ, वेडिङ रिसेप्सन पार्टी स्टार्ट गर्दैछौँ। अब हाम्रो फर्स्ट प्रोग्राम, म मेरो ड्याड शेरबहादुर सुनारलाई यो माइक्रोफोन, हाम्रो सानो इन्ट्रोडक्सन प्रोग्रामको लागि उहाँलाई यो माइक दिन्छु। प्लिज हजुरहरू एकैछिन केही नबोलिकन सुनिदिनु होला। यसपछि हामी हल्ला गर्ने, नाचगान गर्ने त बाँकी नै छ। अहिलेलाई चाहिँ यो माइक्रोफोन म उहाँलाई दिन्छु। Thank you very much.
धन्यवाद। सागर छोरा डिजे। अझै हल्ला आइरहनु। पाहुना अतिथिज्यूहरू, सुरुवातदेखि अन्तिमसम्म पढाइ गरेर विवाह बन्धनमा बाँध्नु भएको छ। उहाँहरू दुईजना हुनुहुन्छ, अमृत विश्वकर्मा र सामी विश्वकर्मा। उहाँहरू यहाँ हुनुहुन्छ, यहाँलाई थोरै प्लिज पाहुनाहरूलाई नमस्ते दिनुहोस्। जसको तपाईँहरूले गरेको मुद्रा स्वीकार गर्दा यो जाडो पनि भन्नुभएको छैन। अनि म यहाँको थोरै परिचय दिन चाहन्छु। उहाँको जुन आजको केन्द्रबिन्दुहरूको बाबा आमा हुनुहुन्छ र म बेहुला पक्षबाट हाम्रो जुन आजको बेहुलाको बुबा हुनुहुन्छ लोकबहादुर विश्वकर्मा, म उहाँलाई र उहाँको धर्मपत्नी सन्तुमाया विश्वकर्मा, उहाँहरू नेपालबाट बेलायत भ्रमणमा आउनुभएको छ। जुन छोरा र बुहारीलाई पनि स्वागत अनि बेलायतमा पनि सम्मान गर्नुहुन्छ। र उहाँ उहाँको भाइ सुशील विश्वकर्मा अनि दिदीबहिनीहरू कमला विश्वकर्मा, निर्मला विश्वकर्मा, कविता विश्वकर्मा, उहाँहरूलाई यो प्रोग्राम अवश्य हेर्नुहुन्छ, हामीले बेलायतबाट सम्झन चाहन्छौँ। र चाहन्छु मनबहादुर विश्वकर्मा र कलिमाया विश्वकर्मा आफ्नो श्रीमानलाई बेलायत उतारे विवाह गरे। यो विवाह आज यो हामी चाहिँ उहाँहरूले दिएको प्रुफ हो है। यो चाहिँ उहाँहरूले केही वर्ष अगाडि विवाह गरिसक्नु भएको थियो, तर अब हामी चाहिँ म्याच्योर श्रीमान र श्रीमती बन्यौँ भनेर तपाईँ हामीलाई साक्षी राखेर यो पार्टीमा हामीलाई बोलाउनु भयो। दुवैजनालाई धन्यवाद छ। भनिन्छ हाम्रो यो माझमा यहाँ आज यो हलमा श्रद्धेय पाहुनाहरू आइदिनु भएको छ। हल अलि साँघुरो भएको हुनाले अवश्यै यहाँलाई बस्ने राम्रो फेसिलिटी मिलेको छैन। त्यसमा म र सम्पूर्ण आयोजक टिम, हाम्रो यो परिवार आजको जुन केन्द्रबिन्दु छ, यहाँको तर्फबाट हामी माफी माग्न चाहन्छौँ। र जसरी हुन्छ आफ्नो समयमा आफूलाई चाहेको दिनहरू लिइदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। र म यति भन्दै अब लामो समय लिन चाहदिनँ। यहाँ कति भान्जाहरू हुनुहुन्छ देखिरहेको छु, लर्के लर्कीहरू। अब हाम्रो नेपाली भाषामा त लाउरे हुन्छ कि छोरा भन्थे, तर यहाँ त अझै लाउरेभन्दा पनि माथि हुनुहुन्छ, इन्जिनियर, डक्टर, सबै कुरा। त्यस्तो भान्जाहरू पनि देखेको छु, भान्जीहरू पनि। प्रेम, करुणा, पवित्र मनले भरिएको तपाईँहरूको दुईजनाको दाम्पत्य जीवन हो। श्रीमानले श्रीमतीलाई आफ्नो मुहार देखाउनुपर्छ, श्रीमतीले पनि श्रीमानलाई आफ्नो मुहार हेर्ने अधिकार प्राप्त भएको छ। त्यो दुईटैको सफल होस्। त्यो सफल भयो भने सबै जिन्दगी पनि सफल हुन्छ। म त्यो पनि शुभकामना दिन चाहन्छु। र तपाईँहरूको जीवनको नयाँ बाटोमा सुरुवात गर्नुभएको छ। दुईटाको नयाँ बाटो हो जीवनमा आउने। यो दुवैको बाटो सफल होस्, सार्थक होस्। यो हलको सबैको तर्फबाट हाम्रो भनाइ यहीँ अन्त गर्न चाहन्छु। सबै परिवारलाई फेरि पनि धन्यवाद, सफलताको शुभकामना। तपाईँहरूको परिवारको माया आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै प्रगाढ हुँदै जाओस्, यही शुभकामना छ। म पनि बिदा भएँ, अलिक लामो बोलेँ भने माफी चाहन्छु। धन्यवाद।
खाएको रक्सी हो। लहरू, खै दिदी खै?
अब जानुपर्छ क्या हो?
विनय, यता, यता।
विनय।
अर्को त उता उभिएर, अलिकति जानु।
हेलो। हजुर, सबैजना फेरि एकैछिन
4 weeks left till I'm in. 4 weeks.
एकछिन फेरि लाइन अप गरिदिनु होला, ब्लेसिङको लागि अगाडि बढिदिनु होला। अब छिटो छिटो हामी कार्यक्रमको अर्को चरणतिर लाग्नेछौँ। We'll be getting to next step of the program, so please, can I have you all standing up, please? By the way, सबैजनालाई फेरि ह्याप्पी न्यु इयर 2026 है। यो चाहिँ मैले अलिक भन्न बिर्सेछु, सम्झिएको बेला भनिदिन्छु। प्लिज अगाडि बढिदिनु होला। छिटो छिटो गरेर हामी हाम्रो इन्टरटेनमेन्ट प्रोग्रामतिर लाग्नेछौँ। फेरि हाम्रो ककटेल डान्स पनि हुन्छ। प्लिज।
गर्दैछु कि, गर्दैछु, गर्दैछु, गर्दैछु। भिडियो अफ गर है एकछिन।
हामी बिस्तारै बिस्तारै, म लाइन छोटो हुँदै गएको देख्दैछु। I think सबैजनालाई ब्लेसिङ पनि भएको होला, दिइसक्नु भयो होला। छैन भने अगाडि आइदिनुहोस्। हजुरहरूको रेडी भइदिनुहोस् भनेर रिक्वेस्ट गर्छु, प्लिज। उहाँले नाम बोलाउनुहुन्छ, प्लिज अलिकति ध्यान दिनुहोला। धन्यवाद।
आदरणीय यस संस्थाका सल्लाहकार खिम सदाशङ्करज्यू, त्यसै गरी सल्लाहकार जहान सिंह विश्वकर्माज्यू, त्यसै गरेर यस संस्थाका सल्लाहकार।
यता फर्क त, फोटो खिच्नु।
अब आमा सोमका दिदी बहिनीहरू चाहिँ, के अरे, यो अगाडि लाइनमा लागिदिनु होला। अब बुवासम्मलाई पालो दिनु होला।
घोडा टेकेर हो, घोडा टेकेर हो भने त अगाडि आउनुपर्छ। यहाँ सबैको अगाडि, समाजको अगाडि हो भने त यहाँ आउनु पऱ्यो नि त। समाजको अगाडि हो भने त यहाँ आउनु पऱ्यो।
धन्यवाद।
कि त्यहाँ कि यहाँ।
ल, लगाइदिनुहोस् अब एउटा हाम्रो चिनो, हाम्रो अगाडि हामीले तपाईँलाई, तपाईँले छोरीलाई। धन्यवाद छ। ल, अहिले आमाको पनि फोटो आउँछ है, आमासँगको। अलिकति तल मान्छेहरू प्लिज, मैले अनुरोध गरेँ, यो ग्रुपको फोटो मिस नहोस् है। ल, यो एउटा ग्रुपको फोटो मिस नहोस् म यहाँलाई अनुरोध गर्न चाहेँ। हाम्रो माया, हाम्रो सम्झना, यो जुगौँ जुगौँ रहिरहने कुरा हो।
Okay, ready?
ए, sorry.
Okay, ready? Everyone look at this camera, please. Thank you.
धन्यवाद। ओके, हाम्रो खाना मेन खासै रेडी भएर बस्नु होला। मसँग मलाई गिफ्ट आइसकेको छ। Please on the stage. Before
entertainment, हामी यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ, आजको यस कार्यक्रमका अभिभावक।
मेरो छेउमा एकजना बस्ने मान्छे बहिनीले के भन्नु?
हजुर, ए ल, sorry, thank you so much सम्पूर्ण उपस्थित हुनुभएको मेरो पाहुनाहरूलाई। म एकदमै अत्यन्तै खुसी छु। मेरो परिवार धेरै धेरै आभारी छु तपाईँहरूको यो उपस्थितिले गर्दा। सबैजनाले राम्रै अनुभव गर्नुभयो होला। के अरे, खानादेखि लिएर सम्पूर्ण हाम्रो व्यवस्था कस्तो थियो, सबैलाई मुरी मुरी धन्यवाद। Once again, thank you so much सम्पूर्णलाई। Thank you, thank you.
हजुर, okay, thank you so much. अब यहाँ सबै रेडी हो। मैले चाहिँ अघि प्र्याक्टिस गरेको थिइनँ है। म त्यो गीत नसुनेको हो, म नाचेको। मलाई हिजो मात्र रिक्वेस्ट आएको थियो, मैले बहिनीलाई फोन गरेँ। मलाई खासै प्र्याक्टिस गरेको थिइनँ, सो तर तपाईँहरूले त कोही नाच्नुहुन्छ होला, दामी नाच्नुहुन्छ होला, हेर्छु है म एकछिनमा।
हामी तिनजना। कता गयो विनय?
ए, अगाडि छ।
कसै यहाँ गएको हो?
विनय गिरी त यहीँ राखेर छ त गाडी।